कोही छैन कि गाई चाहिँ, विश्वास लाग्दैन। यी 4 बजे छ यी। म यस्तो सक भइरहेको छु कि हेर्नु न, यी अघि भर्खरसम्म यहाँ पुरै खतरा भइरहेको थियो, म सक भइसक्यो, हेभेनमा आएको जस्तो फिल भइरहेको छ कि लिटरली। फाइनली अब चाहिँ अफ रोड आइसक्यो। यी हेर्नु न, हातभरि सब यी 4 बजेको छ अनि यस्तो यस्तो हुस्यो लाग्छ 4 बजे पनि। भा बिहानको होइन, साँझको 4 बजे छ फेरि। अब चाहिँ गाडी बन्द गरिदिनुपर्छ क्या। ए
यस्तै हुन्छ नि।
यस्तो हो लिटरली क्या, तलको त केही देखेकै छैन कि। ए बाटो चाहिँ उताबाट हौ आउँदै हुनुहुन्छ स्कुटीमा एन्टर्कहरूमा। ए केही देखेकै छैन क्या, बाटो नै देखेको छैन कि। सो हेलो नमस्ते, म फेरि आइसकेको छु new and fresh. So hello नमस्ते, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भिडियो लिएर। र अहिले चाहिँ म धेरै दिनपछि भ्लग बनाउँदैछु होइन। म त्यो मिनी भ्लगमा हाल्ने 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 भएर चाहिँ अनि सो मैले चाहिँ अहिले फुपूको घरमा छ, you can C म चाहिँ यहाँ आएको छु। अनि अहिले चाहिँ अब म जानुपर्ने छ उता डाँडामा। अरे यार, म त क्यामेरा पनि पक्रिनु बिर्सिसकेको छ होइन। अब चाहिँ म त्यो डाँडामा जानुपर्ने छ। किन चाहिँ जानुपर्ने छ भने कि म त रमिते जानु लागेको, त्यो पनि एक्लै। अनि मैले चाहिँ मेन खास कुरा चाहिँ के भने मैले सेटअप हालिसकेँ गाइज। अब चाहिँ मोटो भ्लग पनि म दिन्छु होइन, दिने ट्राई चाहिँ होइन, म दिन्छु। अनि अब चाहिँ म एक्लै जानु लागेको। अब कहाँ चाहिँ जानुपर्ने होइन, उता देखेको नि डाँडा हो त्यहाँ। त्यस्तो डाँडा त कतिवटा काट्नुपर्छ काट्नुपर्छ थाहा छैन। सो या त्यहाँ जाउँ होइन, अनि त्यसपछि थाहा हुन्छ कति टाइम लाग्छ भनेर। मलाई अस्ति एकचोटि गएको थिएँ, आधा बाटोहरू फर्केर आएको क्या म एक्लै। अनि अहिले चाहिँ अब जानु लागेको फेरि। सो म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म लागेँ होइन, हल्का सेटअप गरेको चाहिँ छु, तर I don't know sound आएको छ कि छैन मलाई थाहै छैन। माइक चाहिँ अन छ, तर बत्ती चाहिँ बलेछ कि छैन मलाई थाहा छ। बत्ती बलिरहेको रहेछ माइकमा पनि होइन। अब यो चाहिँ किन चाहिँ पानी परेको हो भने नि होइन, यो चाहिँ पानी पर्नुको मेन रिजन भनेको चाहिँ तपाईँको यो उयो हो क्या, बादलमा छु नि त, बादलमा पानी पर्छ होइन। स्पिड चाहिँ देख्नु सक्नुहुन्छ कति, 40को स्पिडमा छु अहिले म। यो चाहिँ उकालो नर्मल हो क्या। अझै अस्ति म एकजना मेरो भाइसँग आउँदै गर्दा आधा बाटोमै फर्केको हो, किनकि मसँग टाइम थिएन। अनि आउँदाखेरि चाहिँ 20को स्पिडमा थियो क्या दुईजना त, मजाक छ थियो। अहिले चाहिँ देख्नुहुन्छ 40को स्पिडमा छ। अनि I don't know होइन, मेरो भोइस चाहिँ रेकर्ड छ कि छैन। अब रेकर्ड छ भने त राम्रो। यहाँ दिदी हो कि बहिनी हो कि को हो, यहाँ नरोको, यहाँ नरोको, यहाँ नरोको। उहाँ चाहिँ एक्लै हुनुहुन्छ क्या। ओ डर लाग्दो त। ए घर रहेछ नि त तल त। Can C guys, होइन होइन, ए, हेर हेर हेर, आम्बो घर पो रहेछ नि त, बाटै रहेछ त्यो। अघिको म जानेतिर त त्यो बाटो रहेछ कि घर जाने बाटै। तल त पुरै बस्ती पो रहेछ त यार, अस्तिका बस्ती ब्रो भनेको जस्तै क्या। ओ म भन्दै थिएँ नि, म बादलभन्दा माथि आइसकेको छु क्या। म बादल, यो त बादल तल छ है, म बादलभन्दा माथि आइसकेको छु। अनि अझै माथि जानु छ, अनि सक्छ त सक्दैन नि फेरि। अब यताबाट यता यो चाहिँ म त्यो खुला हालिदिन्छु होला, किनकि अब ध्यान भट्काउनु भएन अभिषेकले, नत्र चाहिँ अभिषेक जान्छ फेरि, त्योभन्दा धेरै माथि जान्छ फेरि अभिषेक। यसोमा चाहिँ हर्न बजाउनु पर्छ गाइज। हेर नि 30को स्पिडमा छ, 20-25 कतिको स्पिडमा छ यो। हर्न बजाउँदै हिँड्नुपर्छ। आयो अब आयो, मेरो डेस्टिनी चाहिँ अब आउनु लागिसक्यो होइन। डेस्टिनी यत्रो माथि माथि पनि घर छ यार, कसरी क्या यार खाजाहरू ल्याउनु, चौचौहरू ल्याउनु यत्रो टाढोबाट त गाह्रो पर्छ होला होइन भनेर मैले सोचेको थिएँ, तर अटोले ल्याउँदो रहेछ गाइस। हल्का फुल्का पैसा बेसी होला। एक रुपियाँको बाटो यहाँ चाहिँ बनाउँदो रहेछ मान्छेहरूले, अनि अहिले बनाउनु पर्ने हुन्छ होइन। अब चाहिँ गएर एकछिन यहाँ बसिदिउँ भनेर अलिकति अगाडि बसिदिउँ होला। अब त्यहाँदेखि चाहिँ अब अफरोड स्टार्ट हो त। अब चाहिँ एकछिन त्यहाँ बसिदिन्छु म, त्यसपछि let's see. औ कस्तो खतरा भ्यू यार, सेट। ए म चाहिँ अहिले आइसकेको छु। ओहो हो कति माथि छु गाइज। ए हेर्नु सक्नुहुन्छ है, उता छ क्या। लिटरली म आएको ठाउँहरू यत्रो यत्रो डाँडामा। आज चाहिँ अलिकति हुस्सु लागेको रहेछ ड्यामले। अस्ति आउँदा चाहिँ केही लागेको थिएन, त्यहाँ नलागेको कारण चाहिँ बबाल देखिरहेको थियो क्या, खतरा भ्यू देखिरहेको थियो। तर अहिले चाहिँ अब के अरे हुस्सु लागेको कारणले चाहिँ गर्दा यस्तो त्यस्तो खासै राम्रो त देखिएको छैन, तर पनि ठिकै छ। अनि बादल यहाँबाट आइरहेको छ, लिटरली यहाँबाट आइरहेछ क्या बादल। यस्तो गाडीहरू आउँदो रहेछ क्या, अनि यस्तो गाडीले त इजिली ल्याउँछ नि त होइन। अब चाहिँ म जहाँ जानुपर्ने म त्यहाँ चाहिँ गएको छुइनँ, किनकि अब अफ रोड छ। अब अफ रोडमा चाहिँ म मोबाइल राख्नुपर्ने हुन्छ, किनकि यो केही मिलेन केही मिलेन होला, त्यही भएर मेरो चाहिँ यो माइकमा राम्ररी आएन क्या, साउन्डै आएन। त्यही भएर चाहिँ म यो अब एक्सचेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब म मोटो भ्लगिङ चाहिँ लाइक गर्दिनँ नै होला, मतलब गर्दिनँ। यो हालिदिन्छु, यो ठाउँहरूको सिनहरू हालिदिन्छु होइन, त्यो बाटो पनि हालिदिन्छु। अब भोइस ओभर गरेर हाल्नुपर्छ कि के गरेर हाल्नुपर्छ होइन, अब त्यसलाई नै अब म let's see के हुन्छ नि। अब चाहिँ म जान्छु आफ्नो डेस्टिनीमा जान्छु। कत्रो खतरा देखेको छ कि आम्बो होइन। अब चाहिँ जाउँ यहाँ, त्यहाँबाट यहाँबाट आएको, अब चाहिँ जानुपर्ने हुन्छ। लिटरली कस्तो खतरा ठाउँ, हुस्यो हुस्यो चारैतिरै। लिटरली क्या तलको त केही देखेकै छैन कि। ए बाटो चाहिँ उताबाट हौ आउँदै हुनुहुन्छ स्कुटीमा एन्टर्कहरूमा। ए केही देखेकै छैन क्या, बाटो नै देखेको छैन कि, हुस्यो हुस्यो। यहाँबाट सिर्लिम गर्लाम गुरुङ गयो भने त यी पित्तुङ हुन्छ है। र अहिले चाहिँ मैले चाहिँ माथिबाट भोइस ओभर गर्दैछु होइन, किनकि मेरो माइकमा इस्यु भएर हो कि लाइक म होइन, मलाई नआएर हो त्यस्तो भएको। अनि म चाहिँ हेर्नु न भ्यू यस्तो राम्रो थियो, यस्तो क्युट के लाइक म छक्क परेँ। हेर्नु न यता पनि घरै घरहरू अझै पनि रहेछ क्या, हेर्नु न सेम जति जे कुरा तलतिर पाइन्छ यो माथिमा पनि सबै कुरा पाइने रहेछ क्या। म एक्लै थिएँ, त्यो भएर मलाई त्यस्तो धेरै थिएन थाहा होइन, त्यही भएर चाहिँ म धेरै माथिसम्म पनि गएन। अनि यो चाहिँ हेर्नु न स्कुल हो क्या अरे सायद, मलाई चाहिँ लाग्यो। यस्तो दामी हेर्नु न बादल, लिटरली बादल क्या, म बादल माथि थिएँ क्या साथीहरू, म बादल माथि नै थिएँ क्या। यस्तो दामी होइन, तल चाहिँ कस्तो घाम टडक्क लागिरहेछ भने यो माथि चाहिँ पुरै यो हुस्यो हो कि बादल हो, यो हुस्योलाई बादल भनिन्छ होला होइन। अनि सबभन्दा मलाई मन परेको ठाउँ चाहिँ यहाँको हो क्या, यस्तो राम्रो देखेको, यस्तो राम्रो देखेको, मेरो त पुरै चित्त नै, ए चित्त अरे थुक्का मनै कस्तो भयो क्या। लाइक म चाहिँ महिनामा 2-3 महिनामा एकचोटि चाहिँ जान्छु नै भनेर चाहिँ मैले सोचेको छु क्या यो ठाउँमा। यस्तो राम्रो लागेको मलाई यो अलिकति यो हुस्यो जुन लागेको छ नि, यो कट्ने बित्तिकै यस्तो राम्रो ठाउँ आउँछ नि, म सक भयो क्या। तपाईँहरू आफै भन्नु, यो ठाउँलाई देखेर सक नहुने को होला क्या, को नहोला क्या। यस्तो खतरा यो आमामामामा यस्तो बबाल देखेको थियो नि, यस्तो बबाल थियो क्या। म चाहिँ भन्छु कोही पनि अब यता वरिपरि छ भने कोही छ भने चाहिँ जानु भन्छु क्या। म चाहिँ एकचोटि यो ठाउँ चाहिँ गएर आउनु भन्छु क्या। म रिकमेन्डिङ गर्छु क्या, के रिकमेन्डिङ के गर्छु थाहा छ होइन, मतलब थाहा छैन, आउँदैन इङ्ग्लिस थाहा छ, तर पनि ठिकै छ। यस्तो बबाली सायद मेरो क्यामराम्यान मसँग हुने भए, मतलब एकजना मेरो साथी हुने भए यति धेरै भिडियो बनाउँथ्यो होला। हेर्नु न यो भ्यू, आमामामामा, मैले ट्राई गरेको तर मेरो भिडियो बनेन होइन। Fuck is that? What the fuck is that? Heaven, heaven, heaven. बबाल बबाल बबाल। म यस्तो सक भइरहेको छु कि हेर्नु न यी अघि भर्खरसम्म यहाँ पुरै खतरा भइरहेको थियो, म सक भइसक्यो, हेभेनमा आएको जस्तो फिल भइरहेको छ कि लिटरली म हेभेनमा आएको जस्तो फिल भइरहेको छ क्या होइन। म अघिसम्म यहाँ ठिक थिएँ, मलाई सेटअप सबै गरेर टिकटक बनाउनु पऱ्यो, रिल्स बनाउनु पऱ्यो भनेर सोचेको थिएँ होइन। अनि एकैछिनमा हुस्यो हुस्यो लाग्यो, टक भइदिरहेको। त्यहाँ पनि बनाउनु खोजेको, त्यहाँ पनि बनाउनु पाएन, यहाँ पनि बनाउनु खोजेको, किनकि म अब साथी छैन, फ्रेन्ड कोही पनि छैन, अनि बनाइदियो भने। अनि अर्को मेन कुरा चाहिँ मलाई लास्टै पिसाब आइरहेको छ, ओभर आइरहेको छ क्या, धेरै चिसोले होला होइन। अब म चाहिँ थाहा छैन कहाँ जाने के जाने, अब अझै माथि जान्छु, माथितिर हेरौँ त्यहाँ पसल ससल के छन्, होटेल सोटेल छ भने अलिकति टोइलेट जानु पऱ्यो, अनि टोइलेट गएर अलिकति थुक्पा सुप्पा खाइदिनु पऱ्यो तातो होइन। ओहो लास्टै गाह्रो भइसक्यो, चिसो यति धेरै रहेछ, मैले मिस्टेक गरेको सेट, तर पनि ठिकै छ, अब म जान्छु है ल। सो अहिले चाहिँ म यहाँ आइसकेको छु होइन, ओभर जाडो भइरहेको छ। अनि अब यता पनि, यताबाट चाहिँ अब अफ रोड रहेछ फेरि, देख्नु सक्नुहुन्छ यताबाट माथितिर कता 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 अझै। अरे त्यो माथि चाहिँ के रहेछ हौ, त्यो माथि जाने ठाउँ होला सायद, I don't know के हो त्यो होइन। त्यो माथि पनि मलाई चाहिँ लास्ट अरूभन्दा सुसु आएर चाहिँ टेन्सन भइरहेको छ क्या। अब सु गर्ने कहाँ गर्ने थाहा छैन, जहाँ पायो त्यही पनि गर्नु मिलेन होइन। अब होटेलतिर गएर गरिदिउँ भनेको होटेल कहाँ छ कहाँ छ थाहा छैन क्या। अनि अब म चाहिँ हेर्नु न पुरै यस्तो जाडो छ भाइ बहिनीहरू, यहाँ खेलिरहेको छ। अब स्कुल कतातिर होला होइन। अनि अब चाहिँ यतातिर माथि छ अरे, होटल माथि छ अरे, तर म चाहिँ अब जाँदिनँ किनकि म लास्ट आइसकेको। अनि म यो माथि चाहिँ टेन्ट टाउन छ अरे, टेन्ट टाउनभित्र चाहिँ म चलिदिन्छु होला। अलिअलि खाजा साजा त खानु मन लागेको छैन, पिसाब चाहिँ डह्रो आइरहेको छ। अब खै खाजा पनि खान्छु खाँदिनँ मलाई थाहा छैन। अब मलाई सु गर्नु चाहिँ ओभर आइसकेको छ। अब यतैतिर कतातिर बाटोतिर अब मैले हानिदिउँ भने पनि डर लाग्छ भरे होइन, भुतसुत के के हुन्छ भगवान् सगवान्, म टेन्सनमा छु क्या। अब कहाँ जाउँ कहाँ जाउँ भइरहेको छ होइन। Let's see literally होइन, त्यो सानो सानो भाइहरू, सानो सानो भाइहरू गएको देख्दैछ नि, त्यो सानो सानो भाइहरू यस्तो बाटोमा हिँड्दैछ कि यहाँबाट हेर्नु कस्तो क्लियर देख्छ दामी। अनि टेन्ट टाउन चाहिँ यो माथि छ अरे, अब एक्लै जाने कुरा पनि भएन। अनि म चाहिँ हल्का भइदिएको। यहाँ मैले उता गाई चराउने त्यहाँ अङ्कलहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोधेको, अनि भाइहरूलाई पनि सोधेँ, भाइ यतातिर पिसाब पिसाब त के हुन्छ कि हुँदैन भनेर, हुन्छ दाइ के हुँदैन भने। अनि मलाई भोकसोक चाहिँ केही लागेको छैन। मेन चाहिँ अब त्यहाँ बाटो बनाउँदै रहेछ क्या, अब बनाउँदै बनाउँदै गरेछ। अनि बनाउँदै गर्दा अब त्यो जाने कुरा आएन होइन, त्यही भएर अब नेक्स्ट टाइम चाहिँ म जान्छु। अहिले चाहिँ अब घर जानुपर्छ जस्तो छ, लास्ट जाडो भइसक्यो मेरो, ओभर जाडो भइसक्यो। अब लेट चाहिँ अब के हुन्छ ल। हुन्छ
यस्तै हुन्छ नि।
यस्तो हो जहिले। आमामामा कति धेरै जाडो हो यता त।
अनि जाडो खानु आएको होइन भाइ?
हो नि, तेरो पनि धेरै जाडो रहेछ। यता चाहिँ कहाँ, यता पनि गाउँ छ, यता पनि ए गाउँै गाउँ बाख्रा। सो अब यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाइदिएँ माथिबाट चाहिँ टेन्ट टाउनको त्यो बाटो I think राम्रो बनाउँदैछ होला। अनि त्यही भएर चाहिँ म त्यो बाटो त्यहाँ गइनँ क्या। अनि अझै खै कहाँ अझै आइतबार हो कि समथिङ लाइक कुन ठाउँ रे, अनि त्यो ठाउँ त म जाने कुरा पनि भएन। बाफ्रे भाइ भाइसाब, सो आमा खतरा हो यो चाहिँ। अब म चाहिँ लाग्दिने हो, अब यहाँ केही किन्नु पनि छैन, केही पनि गर्नु छैन, लाग्दिने। बाटो नै छैन अनि। 4 बजेको छ अनि यस्तो यस्तो हुस्यो लाग्छ 4 बजे पनि। भा बिहानको होइन, साँझको 4 बजे छ फेरि। अरे भूत हो क्या हो भनेको त, अरे केटी एक्लै छ त, के गर्नु पर्यो? भूत त होइन नि, तर्साएको त होइन नि। के सोचेको जिन्दगीमा। फाइनली अब चाहिँ अफ रोड आइसक्यो। हेर्नु न हातभरि सब यो मेरो पसिना होइन क्या, यो शीत हो क्या, शीत बादलले क्या, बादलले यस्तो छ नि। अब जानुपर्ने हुन्छ छिटो छिटो। 4 बजे छ लिटरली, 4, सातको 4 बजेको छ, बिहानको होइन, सातको 4 बजे। हेर्नु न कति धेरै उयो छ, शीतै शीत के। ओ my God, खतरा। कहाँबाट पानी स्वा गरिरहेको छ, कोही छैन कि गाई चाहिँ, विश्वास लाग्दैन। यी 4 बजे छ, यी 4 बजेर 18 मिनट भएको छ। यस्तो छ नि, पुरै रात पऱ्यो, बिहान भएको जस्तै कि राति परेको जस्तै छ। सक भइरहेको छु, म एक्लै छु जङ्गल, उहाँ अगाडिदेखि एक्लै आएको छु यार। थत्, म त आउँदिनँ अब एक्लै। हेर न यस्तो छ बाटो, अनि कसरी आउनु अनि? अब त्यही भएर चाहिँ अब म तपाईँहरूलाई देखाउँछु क्या, यहाँ फेरि म लाएर देखाउँछु। Let's see, हेरौँ कस्तो भयानक छ क्या बाटो। ए 4 बजे चाहिँ। पानी पर्दैछ कि क्या हो? पानी पो पर्दैछ यार यहाँ त। यो बादलमा चाहिँ पानी पर्ने रहेछ क्या। आज आएर चाहिँ मैले थाहा पाएँ। हुस्यो क्या पुरै शीतै शीत। अबदेखि चाहिँ पिच आयो क्या, पिच आयो लिटरली यहाँ पिचै पिचै। अब चाहिँ अलिकति look at the views, views रे भ्यू।
त्यहाँ देख्नु सक्नुहुन्छ कस्तो खतरा छ यहाँ, तर यहाँबाट चाहिँ देखेको छैन। अझै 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 जानुपर्ने हुन्छ म चाहिँ तल। ओभर रात, ओहो हो, यस्तो खाल्टाङ खुल्टुङ छ नि यार। Shit. Shit, shit. अब चाहिँ गाडी बन्द गरिदिनुपर्छ क्या। ए ए गाडी बन्द छ मेरो। ए अब जान्छ आफै, यो आफै आफै जान्छ क्या, केही गर्नु पर्दैन, यो आफै जान्छ। यो बटार्दा पनि बटिरिँदैन, ए आफै जान्छ। ए तर अन चाहिँ गर्नै पर्छ, किनकि हर्नको लागि स्टार्ट चाहिँ नगर्ने गाडी, तर अन चाहिँ गर्ने क्या, बुझ्नु भएन। ए अनि यस्तो बाटो छ भने यस्तो बाटोमा अन त गर्नै पर्यो, स्टार्ट नगरे पनि होइन। अब ए स्कुटी रहेछ। अब चाहिँ छैन क्या, अँध्यारै छैन क्या। अघि कहाँ थियो, अहिले कहाँ छु अनि। अब चाहिँ मैले गाडी स्टार्ट गरेँ क्या। ओ गइन्छ गइन्छ, यहाँ त ओभर दुर्घटना हुनेछ। ओ यस्तो अब उज्यालो क्या, अब राति नै भएको छैन अनि अघि कस्तो राति भएको थियो। छैन क्या, कस्तो दामी भ्यू देखाएको छ होइन। अझ घाम लागेको झन् बबाल देखिन्थ्यो क्या। आज चाहिँ हल्का धुम्म धुम्म रहेछ क्या। अघि झन् के हो के हो रात पर्दिरहने थट।
म चाहिँ रमितेबाट घुमेर पनि आइसकेँ। यो चाहिँ रमिते भन्ने ठाउँमा म चाहिँ गएको थिएँ। को कोलाई थाहा छैन भने चाहिँ यो चाहिँ रमिते भन्ने ठाउँमा गएको। यो चाहिँ तपाईँको कहाँ पर्छ भने कि मोरङ जिल्लामा पर्छ होइन। अनि त्यही हो, म माथि जाँदा चाहिँ पुरै खतरा भयङ्कर एकैछिनमा पुरै हुन्छ ड्यामडुम ड्यामडुम अँध्यारो भइसकेको थियो क्या, खतरा अँध्यारो भइसकेको थियो। अनि तल आउँदाखेरि उर्लाबारीमा आइपुग्दा त छैन उज्यालो, एकछिनपछि त घाम पनि लागिसकेको थियो क्या। अनि मैले चाहिँ घरमा आएर चाहिँ भिडियो बनाउनु पाएन किनकि स्टोरेज फुल भइसकेको थियो। हेर्नु न, उर्लाबारी पुग्दा नपुग्दा पुरै क्लिन, पुरै अनि क्लिन भइसकेको थियो। अनि म चाहिँ घर आएर अनि कामहरू यताउति के के गर्नुपर्ने थियो, अर्कै ठाउँ पनि जानुपर्ने थियो कि माइकहरू साट्नुलाई, अनि स्टोरेजै थिएन। अनि त्यही भएर चाहिँ मैले भिडियो पनि बनाएन। सो आजको लागि चाहिँ यति नै, फेरि भेट्छौँ हामी खतरा अझ यस्तो भिडियोमा। Bye bye, see you again.